हिन्दु महासंघ नेपालको आठौँ राष्ट्रिय महासभा भव्यताका साथ सम्पन्न। हिजो मिति 2083 ज्येष्ठ 23 गते विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिको आयोजनामा आठौँ राष्ट्रिय महासभा काठमाडौँको कोटेश्वरमा भव्यताका साथ सम्पन्न भएको छ। महासभामा देशका विभिन्न भागबाट आएका प्रतिनिधि, साधु सन्त, धर्मगुरु, समाजसेवी, बुद्धिजीवी तथा हिन्दू धर्म र संस्कृतिप्रति आस्था राख्ने व्यक्तिहरूको सहभागिता रहेको थियो। महासभाको अवसरमा कोटेश्वर क्षेत्रमा भव्य शोभायात्रा समेत निकालिएको थियो। शोभायात्रामा सहभागीहरूले विश्व हिन्दु महासंघका झण्डा, ब्यानर तथा विभिन्न धार्मिक प्रतीकहरू प्रदर्शन गर्दै हिन्दू धर्म, संस्कृति र राष्ट्रिय पहिचानको संरक्षणको सन्देश दिएका थिए। शोभायात्रामा महिला, युवा, ज्येष्ठ नागरिक तथा विभिन्न धार्मिक संघ संस्थाका प्रतिनिधिहरूको उत्साहजनक सहभागिता देखिएको थियो। कार्यक्रमको उद्घाटन धार्मिक विधि अनुसार दीप प्रज्वलन, वैदिक मन्त्रोच्चारण तथा मंगलाचरणका साथ गरिएको थियो। महासभामा हिन्दू धर्म, संस्कृति, सभ्यता, परम्परा, राष्ट्रिय एकता तथा सामाजिक सद्भावका विषयमा विस्तृत छलफल भएको थियो। महासभामा विभिन्न प्रतिष्ठित गुरु, धर्माचार्य, सन्त महन्त तथा आध्यात्मिक व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। उनीहरूले वर्तमान समयमा नैतिक शिक्षा, संस्कार, पारिवारिक मूल्य र आध्यात्मिक चेतनाको महत्व बढ्दै गएको उल्लेख गर्दै समाजलाई सही दिशामा अघि बढाउन धर्म र संस्कृतिले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका थिए। महासभाले सामाजिक सद्भाव, राष्ट्रिय एकता, नैतिक शिक्षा तथा आध्यात्मिक चेतनाको विकासका लागि आगामी दिनमा अझ प्रभावकारी ढंगले कार्य गर्ने निर्णय समेत गरेको छ। कार्यक्रमको समापनसँगै सहभागीहरूले हिन्दू धर्म, संस्कृति र सभ्यताको संरक्षणका लागि सबै पक्ष एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँलाएका थिए।
काम गरेर लिएर जानुपर्छ भन्ने लाग्छ र काम गर्नमा नै विश्वास गरेर अगाडि लिएर जाने भएको हुनाले मलाई कहिलेकाहीँ चाहिँ हाम्रा विश्व हिन्दु महासङ्घले एउटा काम गरिदिए हुन्थ्यो भनेर मैले अनुरोध बारम्बार गरिरहेको पनि हो। किन हुन सकेन मलाई थाहा भएन। विश्व हिन्दु महासङ्घ भनेपछि हिन्दूहरूको साझा सङ्गठन विश्वभरिको भनेर बुझिन्छ। त्यसकारणले गर्दाखेरि विश्व हिन्दु महासङ्घ एउटा हाम्रो रामचन्द्र अधिकारीजीको नेतृत्वमा चलिरहेछ। यता हाम्रो अस्मिताजी हुनुहुन्छ, यता अहिले चलिरहेको अधिवेशनको प्रक्रिया छ। हामी नेपालीहरू नै साधारण सदस्यहरू पनि, साधारण व्यक्तिहरू पनि विश्व हिन्दु महासङ्घ भनेको चाहिँ प्रश्न गरिन्छ कसको नेतृत्वको भनेपछि यो विश्वभित्र चाहिँ तिनवटा विश्व चाहिँ हाम्रो यहाँ नेपालभित्र छिरिरहेको छ। त्यसकारणले गर्दा यो तिनवटा नहोस् भन्नको लागि विनम्र अनुरोध हो। आदरणीय सज्जनहरू, हजुरहरूले समितिमा जो जो पनि बस्नुहुन्छ, हिन्दू जागरण नेपालको तर्फबाट म रामकृष्ण उपाध्याय लगायत सबै टिमहरू यहाँहरूको साथ सहयोग गर्न, सकारात्मक कार्यको लागि सहयोग अवश्य नै गर्छौँ, तर यसलाई एकजुट गराउनको लागि आवश्यक छ।
संसारमा आठवटा चिज परिवर्तन हुँदैन। Culture is changeable, but philosophy is not change. आत्मा, परको आत्मा, यो दुईटा कसैले बनाउन सक्दैन। आकाश, पताल, जल, वायु, अग्नि प्लस मानवको अण्डकोशभित्रको शुक्र भन्छौँ हामी ज्योतिषी भाषामा, अहिलेको अङ्ग्रेजी वर्ड्समा डिएनए भन्छ। त्यो अण्डकोशको बीचमा रहेको त्यो शुक्रकीट, यो आठवटा चिज संसारमा कसैले बनाउन नसक्ने अपरिवर्तनीय को मूल्य मान्यतामा कसरी नेपाल परिवर्तन भयो? आत्मा कसरी परिवर्तन भयो? परमात्मा कसरी परिवर्तन भयो? धर्म कसरी परिवर्तन भयो? म च्यालेन्जिङ दिएर भन्छु, धर्म परिवर्तन चिज होइन। औँलामा पाँचवटा छ, एउटाले यो घोच्छ, अर्कोले अर्को घोच्छ, त्यो पाँचवटा घोच्दा दुख्छ। यसलाई एक युनाइट भन्छ अङ्ग्रेजीमा, एक गरेर ड्याम्मै दिँदा कति साह्रो पड्किन्छ, यसले घोच्दा त हात भाँचिन्छ। यो मानेमा आज राष्ट्रिय समितिको जुन भेलाले यस किसिमको सही सन्देश दियोस्। यसैको लागि सफलताको लागि हामी मोक्ष हौँ, मुक्ति हौँ र आफ्नै मौलिकतामा बाँच्ने परमात्मा तागत हौँ। तपाईँहरूको आशीर्वाद सबैले हामीलाई दिउन्, यही कामना साथ।
हाम्रो जीवनमा सुनिश्चित लक्ष्य हुनुपर्छ। हाम्रो शास्त्रले दिएको लक्ष्य भनेको धर्म, अर्थ, काम र मोक्ष, यी चार पुरुषार्थलाई लक्ष्यको रूपमा राखेको छ। जीवनमा कमसेकम सुनिश्चित लक्ष्य राख्नुहोस्। धर्म कमाउने, अर्थ कमाउने, पारिवारिक सुख कमाउने र अन्ततोगत्वा मोक्ष, चित्तको शान्तिलाई प्राप्त गरेर त्यो परमात्माको प्राप्ति गर्ने, यी चार लक्ष्यहरू छन्। ती लक्ष्यहरूलाई सुनिश्चित गर्नुहोस्, बुझ्नुहोस्, त्यसलाई प्राप्त गर्ने साधन के हुन्? आखिर धर्म नै हो। धर्मले अर्थ पनि प्राप्त गराउँछ, धर्मले तपाईँको चित्त शान्ति पनि गराउँछ र अन्ततोगत्वा परम मोक्षको साधन, मोक्षको द्वार पनि खोलिदिन्छ। अत त्यस्तो धर्मको प्राप्ति सबैलाई होस्, त्यसलाई बुझ्न सक्ने क्षमता सबैलाई प्राप्त होस् र त्यसलाई बुझ्नको लागि सत्सङ्ग, चिन्तन, मनन, विचारहरू निरन्तर बनिरहोस् भन्ने शुभकामना गर्दै यो सभामा पनि त्यही कार्यहरू हुन्। यसको मूल उद्देश्य पनि त्यही हो, त्यो निरन्तर बनिरहोस्। ओम शान्ति शान्ति शान्ति।
विश्व हिन्दु महासंघ नेपालको आयोजनामा सम्पन्न आठौं राष्ट्रिय महासभाले हिन्दू धर्म, संस्कृति र राष्ट्रिय पहिचानको संरक्षण तथा प्रवर्धनका लागि महत्त्वपूर्ण सन्देश प्रवाह गरेको छ।